आफ्नै सरकारलाई पछिल्लो समय खबरदारी गर्दै आएका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापासँग अदालतको अवहेलना आरोपमा सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। मंगलबार अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले थापासँग लिखित जवाफ माग गरेको हो। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलका अनुसार 7 दिनभित्र जवाफ पेश गर्न आदेश भएको हो। कुइकेलले आफै वा आफ्ना कानून बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्न आदेश भएको बताएका छन्। आइतबार सर्वोच्च अदालतमा थापा विरुद्ध अवहेलनाको मुद्दा दर्ता भएको थियो। अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले मुद्दा दर्ता गरेका थिए। संवैधानिक निकायमा 52 जना पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले मुद्दा झुलाइरहेको भन्दै थापाले केही दिन अघि भाषण गरेका थिए। संवैधानिक नियुक्ति भएका पदमा समयावधि सकिने बेला भइसकेको तर पनि फैसला नगरिकन राखेको भन्दै अभिव्यक्ति दिएका थिए। सांसद समेत रहेका थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा अदालतले डिल गरिरहेको आरोप लगाएका थिए। वैशाख 11 गते लोकतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले संवैधानिक आयोगका पदाधिकारीलाई अदालतले तँलाई हान्दिऊँ भन्दै झुलाइरहेको टिप्पणी गरेका थिए। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2-3 वर्षदेखि तँलाई हान्दिऊँ भनेर झुलाइराखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ। त्यसले अदालतको विश्वसनीयतामाथि प्रश्न गराउँछ, उनले भनेका थिए। उनले लोकतन्त्रको कडीका रूपमा रहेका संस्थाहरूप्रति जनताको विश्वास घट्दै गएको पनि बताए। अदालत, अख्तियार र संसदको प्रभावकारितामाथि निराशा पैदा भइरहेको उनको भनाइ छ। गगनले अख्तियार, अदालत, संसद र पार्टीमाथि जनतामा संशय पैदा हुनु नै लोकतन्त्रको मुख्य चुनौती रहेको बताए। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन लागेको चर्चा कोट्याउँदै कांग्रेसबाट राष्ट्रपतिबाट हुने मान्छेलाई पार्टीमा नफर्काइने पनि बताएका थिए। उनले सबै सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो संस्थाको गरिमा राख्नुपर्ने पनि बताएका थिए। यो अभिव्यक्तिपछि अधिवक्ता त्रयले सम्मानित अदालतको सम्मानमा आँच आउने काम भएको र अदालतको मर्यादालाई होच्याइएको दावी गरेका छन्। उनीहरूले भिडियो, अखबार र अनलाइनमा प्रसारित समाचारको प्रमाण समेत निवेदन पत्रमा पेश गरेका छन्। गगनले उठाएको संवैधानिक नियुक्तिको विषयमा भने सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ।